टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई डिभी लोटरी कहिलेदेखि खुल्छ, अब डिभी लोटरी भर्न चाहनुहुने साथीहरूको लागि एकदमै खुसीको खबर छ। अमेरिकाले अब तुरुन्तै डिभी लोटरी खुल्ने घोषणा गरेको छ। म तपाईहरुलाई डिटेलमा सबै कुरा जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला। डिभी लोटरी 2026 घोषणा अक्टोबर 2 देखि नोभेम्बर 5 सम्म भर्न सकिने छ र ध्यान दिनुपर्ने कुराहरू म तपाईहरुलाई प्रतिबार भन्नेछु, तपाईहरुले स्किप नगर्नुहोला भिडियोलाई। र अमेरिकी सरकारले विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले आगामी डिभी लोटरी भर्ने मिति घोषणा गरेको छ। आगामी न्युयोर्क समय अक्टोबर 2 बुधबार मध्याह्न 12 बजेदेखि नोभेम्बर 5 मध्याह्न 12 बजेसम्म डिभी लोटरी भर्न सकिने भएको छ। दर्ता अवधिमा एक व्यक्तिको लागि एकभन्दा बढी आवेदनहरू पेश गरेमा त्यस व्यक्तिको लागि सबै आवेदनहरू अयोग्य हुने चेतावनी ब्युरो अफ कन्सुलर अफेयर्सले दिएको छ। डिभी 2026 को लागि अहिले अङ्ग्रेजीमा कार्यक्रम निर्देशिका सार्वजनिक गरिएको छ भने अतिरिक्त भाषाहरूमा अनौपचारिक अनुवादहरू थपिने जनाइएको छ। यो वर्ष क्युबा डिभी लोटरीका लागि अयोग्य भएको छ भने योग्यताका सन्दर्भमा विगतका वर्षहरूको तुलनामा कुनै परिवर्तन गरिएको छैन। डिभी 2026 का विजेताहरूले सन् 2026 को सेप्टेम्बर 30 सम्म भिसा प्राप्त गर्न सक्ने छन् भने नतिजा सन् 2025 को मे 3 मा आउनेछ। विगतमा डिभी लोटरीमा सहभागी भएकाहरूले पनि यसपटक डिभी भर्न सक्नेछन्। साथै यसपटक पनि डिभी लोटरीमा सहभागी हुनका लागि पासपोर्ट अनिवार्य छैन। डिभीका लागि योग्य हुन 12 कक्षासम्मको अध्ययन वा तोकिएको कामको अनुभव भएको हुनुपर्छ। यदि तपाईहरूसँग यी योग्यताहरू छैनन् भने डिभी नभर्नुहोला। कतिपयले नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्दा प्रहरी खर्मा पुग्नुका साथै अमेरिकामा प्रवेशमा सधैँका लागि प्रतिबन्ध समेत भोग्नु परेको छ। डिभी भर्दा नाम, जन्ममिति, जन्मस्थान, फोटो, ठेगाना, फोन नम्बर, इमेल लगायतका विवरणहरू बुझाउनुपर्छ। विगतमा प्रयोग भएको वा 6 महिनाभन्दा पुरानो फोटो डिभी भर्दा प्रयोग नगर्नुहोला। कतिपयले पहिले नै डिभी भर्दा प्रयोग भएको फोटो एकपटक पटक पटक प्रयोग गर्दै आएका छन्। त्यस्तै कतिपयले अमेरिकाको भिसामा पहिले प्रयोग भएको फोटो समेत डिभी भर्दा प्रयोग गर्छन्। यस्तो गल्ती नगर्नुहोला। नयाँ फोटो खिचेर डिभी भर्नुहोला। पुरानै फोटो प्रयोग गर्दा डिभीका लागि अयोग्य हुने सम्भावना रहन्छ। डिभी भर्दा विवाहितले दाम्पतिको सबै विवरण र बच्चा बच्ची हुनेहरूले उनीहरूको सम्पूर्ण विवरण उल्लेख गर्नुपर्छ। एकल उल्लेख गरेर भर्दा पर्ने सम्भावना बढी हुन्छ भन्ने भ्रममा परेर समेत कतिपयले एकल उल्लेख गर्छन्, जुन गलत हो। डिभी भर्दा एकल भरेका विवाहितले डिभी परेपछि समस्या भोग्दै आएका कैयौँ उदाहरणहरू छन्। त्यस्तै डिभी भर्दा छोराछोरीको विवरण उल्लेख नगरेकाहरूले पनि डिभी परेपछि भिसा लिने बेलामा समस्या भोग्दै आएका छन्। कतिपयले भिसा समेत अस्वीकृत हुने गरेको छ। त्यसैले डिभी भर्दा दाम्पति र छोराछोरीको सम्पूर्ण विवरण उल्लेख गर्न सुझाव दिएको छ। डिभी भर्दा सरकारको आधिकारिक वेबसाइटबाट भर्नुपर्छ। अक्टोबर 2 देखि सरकारको आधिकारिक वेबसाइटमा डिभी भर्ने लिङ्क उपलब्ध हुनेछ। कुनै तेस्रो संस्था वा व्यक्ति वा वेबसाइट मार्फत डिभी भर्दा ठगिने र रकम गुमाउने मात्र होइन, आफ्ना विवरणहरू समेत चोरिने सम्भावना हुन्छ। एकपटक भन्दा धेरै आवेदन दिनेहरू स्वत अयोग्य हुने अमेरिकी सरकारले विदेश मन्त्रालयले चेतावनी दिएको छ। कतिपयले एउटा भन्दा बढी आवेदन दिँदा डिभी पर्ने चान्स बढी हुने भ्रममा परेर धेरै आवेदन समेत दिने गरेका छन्। तर यसो गर्दा तपाईँका सबै आवेदनहरू डिभीका लागि अयोग्य हुन्छन्। तपाईँका कोही आफन्तले तपाईँका नाममा डिभी भरिसकेका छन् भने पनि तपाईँले अर्को डिभीको आवेदन दिनु हुँदैन। त तपाईँहरूले यी भुलेर पनि डिभी भर्दा गल्ती नगर्नुहोला। म तपाईँहरूलाई डिभी कसरी भर्ने, फर्म फिलअप कसरी गर्ने म नेक्स्ट भिडियोमा ल्याउनेछु र तपाईँहरू कुन कुन आवश्यक डकुमेन्टहरू अथवा कसरी भर्दा हामीले डिभीको लागि योग्य हुन्छौँ र डिभी सक्सेस हुन्छ अथवा हामीले भरिएका विवरणहरू एकदमै राम्रोसँग फर्म फिलअप हामीले आफैले गर्छौँ, त्यो तपाईँहरूलाई नेक्स्ट भिडियोमा राख्नेछु। हवस् त, thank for watching video.